ल हेर्नुहोस् है, यो एकदम आवश्यक, यो चाहिँ घोक्नै पर्ने, पढ्नै पर्ने है। यो मैले सानो बच्चादेखि नै घोकेर मलाई अहिलेसम्म पनि याद छ र यो घोक्नुहोस् सर्टेन है, जिन्दगीको सर्टेन समयहरूमा यो काम लागिरहन्छ है। यो चाहिँ हाम्रो कन्भर्ट गर्नलाई हो, जुन चाहिँ मैले बच्चैमा स्कुलमै सिकेको, म आइडियलमा पढ्दाखेरि नै है। ल हेर्नुहोस्, यो धेरै बच्चालाई आउँदै आउँदैन क्या, अनि कन्भर्ट गर्न कहाँबाट जानु त? मिल्ली, सेन्टी, डेसी है, त्यसपछि मिटर, लिटर जे हुन्छ है, मिटर अनि डेका, हेक्टो, यो घोक्नुहोस् है, कति बेला काम लाग्छ यो म पछि भन्ने नै छु हजुरले कमेन्ट गरेपछि। अनि किलो है, यसमा हजुरले मिटर लेख्नु भएको छ, मिटरको ठाउँमा लिटर पनि हुनसक्छ है, मिटर, लिटर है, त्यस्तै गरी किलोमिटर, किलोलिटर, ग्राम जे पनि हुनसक्छ है, एन्ड सो अन है, यो जे पनि हुनसक्छ। अनि यसको ठाउँमा अब यहाँ के थप्ने त भन्दाखेरि मिलिमिटर, सेन्टिमिटर, डेसिमिटर जे थप्दा पनि हुन्छ है, अथवा डेसिलिटर, डेसिग्राम जेमा कन्भर्ट गर्ने भनेको छ त्यसैमा त्यही नै हामीले चाहिँ लेख्नुपर्ने हुन्छ यहाँ। त्यसको लागि चाहिँ अब मिलिमिटर छ भने एमएम, सेन्टिमिटर छ भने सिएम, डेसिमिटर छ भने डिएम। अब मिटर भएको मिटर अथवा लिटर अथवा ग्राम त भइ नै हाल्यो है, एम एल आर जी होइन। अनि त्यसपछि डेकामिटर छ भने डिई, ग्राम छ भने जी, लिटर छ भने एल है, त्यसरी चाहिँ हामीले डिनोट गर्नुपर्ने हुन्छ। हेक्टो छ भने एच र किलो छ भने के, किलोमिटर छ भने केएम है, त्यसै गरी किलोलिटर छ भनेपछि केएल है, त्यसै गरी किलोग्राम छ भने केजी हामीले लेख्नु पर्यो होइन। त्यसरी चाहिँ लेख्दै जाने हो सबैमा। यो चाहिँ हजुरले घोक्न आवश्यक छ, आफ्नो बच्चालाई चाहिँ यो चाहिँ घोकाउनु होला है, यो चाहिँ एकदम आवश्यक, यो लेखेर घोकाउनै पर्नेछ। सो that हामीले मिलिमिटरबाट सेन्टिमिटरमा अथवा मिटरबाट मिलिमिटरबाट किलोमिटरमा अथवा सेन्टिमिटरबाट चाहिँ किलोमिटरमा अथवा सेन्टिमिटरबाट मिटरमा, मिटरबाट किलोमिटरमा है कसरी चाहिँ कन्भर्ट गर्न सकिन्छ, अथवा किलोमिटरबाट मिलिमिटरमा, किलोमिटरबाट मिटरमा कसरी कन्भर्ट गर्न सकिन्छ, यो सबै जान्न जरुरी छ। त्यो चाहिँ मैले अर्को भिडियोमा सिकाउने छु। अहिले चाहिँ यो घोक्नै पर्ने है, कुनै पनि विद्यार्थीले घोक्नै पर्ने हुन्छ, यो चाहिँ घोक्नुहोस् है। यसलाई घोक्ने तरिका म भनिदिन्छु। Milli centi decimeter deca hecto kilometer, milli centi decimeter deca hecto kilometer, milli centi decimeter deca hecto kilometer भनेर घोक्ने हो है यो।